भनेर भइन्छ सानो दिमाग गोरुमा त यो नेपालीको गोरुको यत्रो डल्लो छ कि गुको डल्लो नेपालीको त कसम हुने यिनीहरू त भन्काइ भन्काइ हान्ने मन लाग्छ मलाई त। यो जाँटो यो त श्रीमान भन्ने, त श्रीमान भन्नेले होइन, मेरो कुरा सुन श्रीमानजी, त कुरा सुन, मेरो पोइ होस् भने राम्रोसँग कुरा सुन। न्युट हालेर बसेछस् एउटा जान्दैन टिकटक चलाउन।
आयो त उता डार्लिङको फोन आयो, डार्लिङको फोन उता फोनमा बोल।
सुन त यता सुन, मेरो कुरा सुन, त मेरो कुरा सुन, मेरो लाइफबाट त जिन्दगीबाट एक गइस दुई गइस, मैले तँलाई श्रीमान भन्दैन होइन, तैँले पनि नभन्, म डिभोर्स दिन्छु, तैँले डिभोर्स दिने कि नदिने भन् त। मैले फोन गर्छु गर्छु, गर्ने कि नगर्ने भन्, यो कुरा भन्।
त्यो फोन उठा त, त्यो फोन अहिले आएको देखा त, दम छ तेरो, दम छ रन्डीमा चिक्नी। मलाई डिभोर्स मैले दिने, मैले डिभोर्स त यी चिक्ने केराबाट दिन्छु, त्यो देखा ल, दम छ मुजी, त्यो देखा त ल, अहिले लाइभमा देखा त। मा चिक्ने सबै मलाई गलत भन्ने तिमी मा चिक्ने भिखारीहरू।
तँलाई देखाउनु पर्ने, तेरो देखा त, तेरो देखा त, तेरो देखा त, देखा त, तेरो दम छ, तेरो देखा त, देखा त।
मेरोमा फोन आएर देखाउनु न, मेरोमा फोन आएर मासाला।
तेरो त भित्र वाट्सएपमा ताती लाएर बसेछन्, वाट्सएपमा ताती लाएर बसेछन्।
अनि तँलाई चाहिँ आएर पूजा गर्छु स्वागत गर्छु भन्नुपर्ने है। तँलाई माचिक्ने पिपलको बुढा झुड्डारै मार्ने हो जा, जति बटुल्ने हो बटुल चिक्ने। अहिले भर्खरै मेरै सामनेमा सानो भन्यो एउटाले, भएन अहिले भर्खरै तेरो मेसेन्जरमा फोन आइरहेको, त्यही देखाउने औकात छैन तेरो। अनि तँलाई मैले माचिक्ने आएर माया गर्छु भन्नुपर्ने मुजी? म मुजी फुस्केको मान्छे हो, दिमाग नभएको फुस्केको मान्छे।
नगर के लय लाला नलय हो, नलय नलान तँलाई के टाउको दुखाइ भयो? नगए के बाले नलय लान्छन्, लय लान्छन्, म नानीले लान्छन्, नलय नलान्छन्, तँलाई के टाउको दुखाइ भयो?
म आउने त म कहिले आउने त तिम्रो होइन? सुन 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 कि सुन कि सुन कि सुन कि सुन कि यहाँनिर सुन कि होइन, यहाँनिर सुन।
तेरो टाउको दुखाइ गर्न त त्यो गरेर खान त गर्न।
म आउनुसम्म मेरो घरमा भएछ नि पिपलको गोटा टाँगेरै मार्छु तँलाई, त्यो 100% हो ल। जहाँको कानुनसँग गएर तैँले जे गर्ने हो गर, त्यो मलाई मतलबको कुरै भएन होइन।
मार मार
त्यो कानुनले मलाई पल्ले पक्रेर लगेछ भनेपछि ठिकै छ होइन।
मार मार
तँलाई सिधा कुरो त तेरो दम भए त मेरोमा कल आएको छ नि भन्न, मेरोमा कल आएछ, मेरोमा कल आछ, तेरोमा कल आइरहेको त त्यहाँ मुजी कसको कल आएको तेरोमा?
मार मार।
म बाहेक तेरोमा कसको कल आएको?
आमा हुन्छन्, दिदी बहिनी हुन्छन्, भाइहरू हुन्छन्, आफन्ती हुन्छन्, लाइफमा किन झगडा गरिन्छन्?
देखा न त, देखा न त, देखा न त, देखा न त मुजी,
देखाउनु पर्ने ला, तँलाई त देखाइदिन्छु, देखाइदिन्छु ला, अब त देखाइदिन्छु।
त्यही त म त्यही त
यी हेर्लास्, मेरो माइतीले किन गर्न, मेरो दिदी बहिनीले गर्दा त हेर्न पाउलास्।
मुजी एक करोड भुक्न, त मुजी एक करोड भुक्न पाएँ भनेर, एक करोड भुक्न पाएँ भनेर तेरो मात्रै कुरा सुनेर दुनियाँले मलाई पागल भन्थे नि।
ए तिम्रो डराउनु छैन जा, जति
अब आइज न त, म पनि यहीँमा भुक्ने हो क्या, आइज आइज, को गलत को सही भन्ने कुरो छुट्याउनेले छुट्याउला नि त, बुझिस्?
जा, केही कसैले केही ओखल्नु छैन के, ओखल्ने त आफूले ओखल्ने हो, कसैले ओखलेर केही उनीहरू छैन। जा,
आइज न त, अब आइज न त, अब भिड्ने अब भिड नि त अब तेरो र मेरो
आफ्नो ठाउँमा सही छु, आफ्नो ठाउँमा गलत छु कि सही छु आफूलाई थाहा छ। जा, तैँले केही ओखल्दैनस् जा। अब यिनीहरूले भनेर मलाई केही मतलबै छैन, म त सामाजिक सञ्जाल चलाउने मान्छे, मतलबै छैन, म त मेरो पचाउने बानी छ, पचाउँछु।
बुझिस्? अब हेर्दै जाऊ है, हेर्दै जाऊ, कति 200 200 2700 जनाले हेरेछ होइन, 2700 जनाले हेरेछ।
जा, के गर्छस् जा भाइ जा।
हेर मेरोमा फोन आउँछ कि उसकोमा फोन आउँछ, हेर मा फोनहरू मलाई गलत भन्नेहरूले
आउँछ नि फोन भएपछि आउँछ, आमाले आन्छन्, दिदी बहिनीले आन्छन्, किन लाइफमा झगडा गरिछस् भन्छन्, कुरा गर्छन्।
भन्छन्। आमाले दिदी बहिनीले हानेको त फोन त सो गर्न सक्नु पर्यो नि त, सो गर्न सक्नु पर्यो नि त।
तँलाई के टाउको दुखाइ भयो? तँलाई टाउको दुखाइ भयो?
आमा दिदी बहिनी बाउ भाइले गरेको त सो भइहाल्छ त, सो भइहाल्छ त।
कोस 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 कोही होइनस्, कोही होइनस्, चिन्दैन म तँलाई, चिन्दैन।
मलाई चाहिएन के, मलाई चाहिएन, तेरै भ्युवर्सको लागि गर्न त, गरेर देखा न त। सत्य मान्छे त, त सत्य मान्छे त तेरो भ्युवर्सको लागि देखा न त, त सत्य बन्नलाई त, बुझिस्? त सत्य बन्नलाई त तेरो भ्युवर्सको लागि देखाएर देखा न त, बुझिस्?
ए भाइ बहिनीहरू नबाज्नुहोस् नबाज्नुहोस् लाइभमा। ए भाइ बहिनीहरू।
बुझिस्?
नभए जा, जा, म केही देखाउन तँलाई, जा।
बुझिस्?
मेरो श्रीमान होइन, सिन्दुर पनि मेटेन, पनि मेटेन, जा।
त सत्य सावित्री नि, त सत्य होइन, त देखा न त, भ्युवर्सलाई देखा न त, मुला देखा न त, त सत्य सावित्री बन्न त, मेरो भाइको र आमाको फोन आएको भनेर, बुझिस्?
तैँले देखेन त म कुवेतमा केटी ल्याएर बसेको छु, कुवेतमा कोठा ल्याएर बसेर राखेको छु भन्, जा त, जा त, जा, जा त, अँ देखा, जा त, जा त, देखा त, जे त, जा त, कुवेतमा केटी ल्याएर छु, जा, राखेको छु भन्, जा, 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 देखा जा, तेरो हिम्मत छ?
बसेछु, हेर्छस् हेर्छस्, म देखाइदिन्छु, म देखाइदिन्छु, म देखाइदिन्छु कोठा ल्याएर बसेको ठाउँ हेर। ल ल हेर, ल हेर, दुनियाँले हेर्छ होला नि त, कुवेतमा कोठा ल्याएर राखेको ठाउँ हेर्छ होला नि त, हेर त, हेर त, हेर त, हेर त, हेर त, देख्छ होला नि त दुनियाँले।
ट्याम ट्याममा भेट्ने जान्छस् अनि कहाँबाट ल्याएको पछि पछि त तेरो औकात पनि हुन पर्यो।
दुनियाँले यहाँ कुवेतीको के अरे कुवेतमा केटी ल्याएर राखेको ठाउँ देख्छ होला नि त दुनियाँले, बुझिस्? भिडियो किन अफ गरिदिन्छस् मलाई?
देख्छ, ट्याम ट्याममा जान्छस् त, ट्याम ट्याममा जान्छस् त, ट्याम ट्याममा भेट्न जान्छस् त।
ल ट्याम ट्याममा त खान पर्यो।
पर्यो नि त भाइ, राजन ल्याउनु त जानु पर्यो त अनि।
जान्छस्, ए ज्यान मारेको खलक जान्छस्, ज्यान मारेको खलक जान्छस्।
अब आरोप त्यो पनि लगा कि मैले मारे हो क्या, दुई चारजना मैले मारे हो, तँलाई मारेपछि 5-6 जना पुग्ने हो, बुझिस्?
मारेर जेलमा गएर सडेर गएर मरेको कसका ठुलो कुरा गर्छ, जा ज्यान
मेरो बाउले के गर्यो के गरेन मलाई थाहा हुन्छ मुजी? तेरो बाउले के गर्यो के गरेन भन्ने तँलाई थाहा हुन्छ मुजी?
जा गएर जा
मेरो बाउलाई नि फसाएको अरे भन्छ, बुझिस्?
ज्यान मारेर जा।
मारे हो कि फसाएको हो के थाहा मुजी साले।
फसाउँछन् फसाउँछन्, तँ जस्तै गर्दा मारेका जस्तै गरेर
अब त्यही त बाउको पहिरो खेल्ने हो, बाउको पहिरो खेल्ने हो, तेरो घाँटी काट्ने हो, फाल्ने हो, खलास। जा लाइफमै भनिदिएको छ ठोकुवा माछिनी 100% हो। जा त्योभन्दा पल्लै भाग माछिनी, तेरो सानो बानु भन्नेसँग भागिहाल, नत्र माछिनी ठाउँको ठाउँ हानिदिने हो। काठमाडौँबाट 1000 रुपियाँको खुकुरी किनेर ल्याउने हो माछिनी, छक्काइदिने हो तेरो घाँटी एकैचोटमा माछिनी, नतडपाउने के, किनभने यत्रो 17-18 वर्ष सँगै बुढी नै बनिस् नि त जे भए पनि, त्यही भएर नतडपाउने तँलाई एकैचोटमा छप्काइदिने हो माछिनी। जा तेरो पुलिसलाई भन्, राष्ट्रपतिलाई भन्, तेरो बोयफ्रेन्डलाई भन्, के केलाई भन्ने होस् भन्, बुझिस्? बुझिस्? छप्काइदिने हो। 1000 रुपियाँको खुकुरीले तेरो घाँटी थप्काइदिने नै हो माछिनी, बुझिस्? त सुध्रिनस्, नसुध्रेपछि के गर्ने त, बुझिस्? 10 घन्टा ड्युटी गरेर आएर आफ्नो परिवारसँग बोल्ने रहर हुँदैन मलाई, बोल्ने रहर भएर त गरे हुन्छ नि मैले त फोन, बुझिस्?
बिग्रेर दुनियाँका कोही बिग्रिन्छ, सुध्रिन्छु सुध्रिन्छु सुध्रिन्छु। तैँले सुध्रेर तैँले सुधारेर सुध्रिन्छु होइन? तैँले त
त्यही र त घाँटी छप्काइदिने हो त, बरु जेलमै जाने, बाउको पहिरो खेद्ने, बाउले पनि छप्काएकै हो रे, कहीँ कसलाई छप्काएको हो बाउले, मैले बाउ नै देखे होइन, हेर सिधै कुरो हो, जा सिधै कुरो हो।
म हल्लिन्छु। जा जा डराउनु जा, हाने मार्छु जा। गलत छैन, कसैको पै बिगार्दै छैन, कसैको यहाँ घर सुताएको छैन, जा डराउन्न जा।
छैन छैन नभएर त सानो सानो भन्दै आउँछ त होइन माछिक्नी।
भन केटा हो, ठोक
मेरो जिन्दगीमा मेरो लाइफमा कहिले सानो भनेर आँखा देख्छस्?
भन, सबैले भन जाठा यसलाई एउटा दम छ भने आइजाऊ त, लैजाऊ त।
देखिस् मुजी?
यसलाई त हेरेको हेरे जारी तिर्नु पर्दैन के। यो मुलालाई हेरेको हेरे ठोक, सानो सानो भनौ, ठोक सबैले। यो मुला हेरेर हेरेर बस्छ बस्छ, ठोक, दम छ भने आइजाऊ, दम छ भने यसलाई जारी एक रुपियाँ तिर्न पर्दैन, लगाइदिन्छु म।
प्रमाण सबै छ है बुझ्यो, प्रमाण सबै छ नि बुझ्यो।
सानो भन बुढी भन, के हुन्छ?
लान त लैजाऊ कि, लान त लैजाऊ, तर प्रमाण सबै छ, फेरि भेट्ला नि।
मर्छ झुन्डेर मर्छ उही मर्छ। भन भन के हुन्छ? सानो भनेर म सानो हुन्छु? ए त मर जा भन।
ल ल ल ल मुजी, तेरै बाउहरूलाई तेरो काकाहरूलाई बोलाएर बोल माछिक, म गएको रन्डी।
मेरो बाउलाई नछो ल, जति छुने मलाई छ, मेरो बाउलाई र आमालाई नछो, बुझिस् नि? मैले तेरो आमालाई लिएको छैन भने मलाई छुने तेरो अधिकार छैन। बाउ र आमालाई नलो। ए तिम्रो केटाले मलाई केही लेखेर केही मत हुन्न है।
म पनि
तिम्रो भालु रन्डी भने म रन्डी होइन, भालु होइन है गाइज, बुझ्यौ नि?
म नि मादर्छु त, म नि मादर्छु त, आफ्नै लाइफ भन्छु मादर्छु त, बुझिस्?
म होइन, खोलेर जान। तेरा आइमे लिएर जा, तेरा आइमे लिएर जा, तेरा आइमे लिएर,
एउटा न एउटा दुनियाँमा 3 करोड 3 करोड
तेरा आइमेलाई त पानी मुनि गरे कुवेतमा झुन्डेर मर्ने गराइन्छ अन्त जा, मेरो नाक काटेर फाल्देला सरी, बुझिस् नि? तेरो नाममा सुसाइड गर्ने गराइन्छ जा जा।
किन गराउनु, किन गराउनु तैँले भन्?
तँलाई मेरो जिन्दगी जसरी बिगारेर दुनियाँका रन्डीका पछि लाएर बिगारेको छस् नि, त्यसै गरी तँलाई बिगार्छु, तँलाई झुन्डेर मर्ने गराइन्छ। ल म ठोके, जा जा जा।
हेर भाइ, म तेरो विरोधी होइन के, तेरो कुराको विरोधी मान्छे हो।
तेरा बाउको बिरादी अहिले पानीमा सङ्लो बन्न आएछ, जाँठा भाइरल हुन आइतिस् मेरोमा, दुनियाँले चिन्छ भनेर, दुनियाँले चिन्न नाम चिन्न भनेर मेरोमा यहाँ भाइरल हुन आइतिस्, झगडा गर्न आइतिस् कि फलो गर्छन् भनेर भिख माग्न आइतिस्? दुनियाँले हेर्छन् भनेर भिख माग्न आएकोस् मसँग? दुनियाँले चिनेन भने भिख माग्न आएकोस्? सत्य सावित्री नबन्ने। विदेशमा दुःख गरेको छु भनेर जति कुकुर जस्तै नभुक्के, पैसाले केही नेपेको छैन, नेपेको छस् केही? यिनी गोरु कि यिनी पशु, फेरि यिनी जनता पशु हो, तिम्रो पशु भएर देश बिग्रेको हो। मसँग भाइरल हुन दुनियाँलाई लक्ष्मीको बुढो रहेछ भन्ने चिन्ने नआउला नि। तैँले तेरो तेरो घर बेइज्जती गरेर नाङ्गे हिँडेको छु र देखाएर हिँडेको छु र बेइज्जत गर्दैछु, तेरो बेइज्जत त गरेको छैन नि। चुप लाएर लाइभ हेर्न मन लाग्छ नि, हेर्न मन लाग्दैन जान, तेरो बेइज्जत त गरेको छैन, तेरो बेइज्जत गरेको छैन, तेरो ती निसे पनि नाङ्गे यहाँ कपाल लाएर ढ्याक्कै बसेको छु। हाँ, हेर्न मन लाग्छ हेर्न मन लाग्छ जान।
ए पोछु त लाग्दैन, घन्टैसित लाग्छ। यो बिना के मरे खान अरू पनि, अरू केटा मरे खान नि, मरे खान। पोछु त भएछ नि केही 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 नेपिन्न जिन्दगी हो, नेपे चाहिँ केही हुन्न। एकचोटि बिग्रियो भाग्य, अर्कोचोटि बिग्रियो भने केही हुँदैन, थाहा छ कि छैन? म बाँच्नु पर्यो, जान केटा मैले छानी छानी पाउँछु। के तँ मरेको थियो त्यो म त्यसलाई कुरेर बस्नु? यो त यहाँ मेरो भाइ, यो अरू केही होइन, मसँग चिन्ने र मसँग त्यो भाइरल हुन आएको, अरू केही पनि होइन। जाँठो मलाई थाहा छैन र भाइरल हुन आएको हो। यसको बुढो चिन्ने नै खुलो ख्यात्तै। तेरो बाउ बुढोले दुःख गरेछ भनेर मैले के उफ्री खुट्टी लाएर उहाँ घुम्ने कुर्सीमा लाएर मैले केटालाई खुवाएको देखेछस् र अनि कमेन्ट गरेछस् त नि? हाँ, तेरो स्वास्नीले दुःख गरेको छ र पो तैँले खुरु खुरु पैसा पठाउँछस् क्या? तेरो स्वास्नीले तत्तर बित्तर पारिदियो भने, तेरो स्वास्नीले तत्तर बित्तर पार्दै तेरो स्वास्नी अर्को पोइ भेट्न गयो भने अनि तेरो पोइ नाठो भेट्न गयो, तेरो जार जार भेट्न गयो भने अनि तँलाई कस्तो हुन्छ नि? त्यस्तै सम्झास् क्या मलाई? जाँठो तै होलास्, तैँले भनेर मलाई केही नेपिन्न, बुझिस् नि? तैँले भनेर म रन्डी हुँदैन, तैँले भनेर म भालु हुँदैन भाइ, ल बुझिस्? म के छु मलाई थाहा छ। रन्डी छु कि भालुनी छु कि गोत्तिलो छु कि अगतिलो छु, समाज थाहा छ, मलाई थाहा छ। तिमीहरूले भनेर म हुँदैन कि मलाई त ए तिमीहरूले कमेन्ट गरेको त यति तुरुपका मेरो आँसु पनि झर्दैन कि, बुझ्यौ नि? के फरकै पर्दैन, के फरक पर्छ जस्तो लाग्छ क्या? केही फरकै पर्दैन। तिमीहरू लेख्ने आफू थाकेर जान्छौ। एउटालाई सम्हाल्न नसक्ने, सम्हालिन सक्नु मैले सम्हाल्ने हो, हाँ? पहिला मैले सम्हाल्ने हो। सम्हाल्ने जस्तो पहिला पो सम्हालेर बुझाएर राख्छ, यस्तो नगर, जिन्दगी यस्तो छ। एउटाले मात्र सोचेर जिन्दगी बन्छ है पशु समाज। एउटाले मात्र जिन्दगी बन्छ, जिन्दगी चल्छ एउटाले मात्रै गरेर, एउटाले मात्रै सम्झेर त जिन्दगी चल्दैन त। दोहोराले हो कि माया भनेको दोहोराले हो, एकोहोरोले कसरी ताली बज्छ? पशु यिनी गोरु छ नि, यिनी गोरु, यिनी घाँस खाने, यिनी घाँस काटेर हाल्ने यिनी गोरु, भेडा के भेडा। जाँड अनपढेको त यस्तै, अनपढेको त माया, अनपढेको पोइ पाउनु र अनपढेको मान्छेले लाइफ चलाउनु भनेको बराबर हो। सानो भन्यो रे के भन्यो रे के, त्यसैमा पहाड बनाहा जाँठो। यस्ताले मलाई हक हक मुती भनेर म मेरो तरिकाले जिउँछु नि, कसले के गर्छ मलाई? जब जान्छन् आउँछन्, एउटा श्रीमतीलाई राम्रोसँग के भन्छन् हो, जिउन नदिने श्रीमान जान्छन् आउँछन्, बालै भएर जानु जहाँसुकै जोस्, केटाको दुखै भयो मलाई। फरक भयो, फरकै पर्दैन।
यता आफै चढ्दो रहेछ गिफ्ट।
सरिता, ए ल, अब आज फेरि अब अहिले एकैछिन इष्टमित्र अलि होलो हुनुभयो।
गर्न भन्नुहोस् के नि पागलहरूलाई भनेर केही हुँदैन के। बुझ्नेले राम्रोसँग बुझेको छ उसको पोइ कस्तो छ, उसको सम्बन्ध कसरी बिग्रेको छ भन्ने। छोरा मान्छेले छोरी मान्छेले, जो छोरो मान्छेले नि घरमा रेस्पेक्ट गरेर बोल्छ, आफ्नो बुढीलाई बुढी जस्तो सम्मान मानेर बोल्छ, त्यो मान्छेले बुझ्छ। त्यो मान्छे जब त्यो मान्छेले बुझ्दैन, एउटा समाजमा कसैले सानो भनेर कसैको सानो भइन्न, कसैको बुढी।